सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार साँझ मन्त्रिपरिषद पुनर्गठन गरेका छन्। प्रधानमन्त्री ओलीले केही पुराना मन्त्रीलाई यथावत राख्दै केही नयाँ अनुहार भित्र्याएर मन्त्रिपरिषद पुनर्गठन गरेका हुन्। हटाइने र ल्याइने मन्त्रीको अड्कलबाजी लामो समयदेखि मिडियामा चल्दै आएको थियो। बुधबार मन्त्रिपरिषदका सदस्यहरूमा धेरैको अनुमानभन्दा फरक केही मन्त्रीहरू बाहिरिए भने केही यथावत रहेका छन्। प्रधानमन्त्री कार्यालयले मन्त्रीहरूको एक वर्षको कामको समीक्षा गरेर उनीहरूको कामको मूल्याङ्कन गरेको थियो। सो कार्य सम्पादन मूल्याङ्कनमा सबैभन्दा खराब पर्फर्मर रहेका बिना मगर, मातृका यादव, चक्रपाणी खनाल, रघुवीर महासेठ र थम्माया थापा मगर थिए। ठिक काम गरेकोमा गोकर्ण विष्ट, लालबाबु पण्डित, गिरिराजमणि पोखरेल थिए। त्यसैले मन्त्रीमण्डल पुनर्गठन हुँदा सबैभन्दा खराब पर्फर्मर भएका 5 मन्त्री हट्ने अनुमान धेरैको थियो। मिडियामा पनि त्यसै अनुसार नामहरू आएका थिए। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी बुहारी समेत रहेकी बिना मगरलाई प्रधानमन्त्रीले ओलीले हटाउँछन् वा हटाउँदैनन् भन्ने पनि उत्तिकै चासो थियो। मन्त्रीमण्डल पुनर्गठन हुने दिनसम्म आइपुग्दा बिना मगर नहट्ने हल्ला चल्न थालेको थियो। मगरलाई जसरी पनि मन्त्रीमा कायम राख्न अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीसँग जोड गरेको समाचारहरू पनि मिडियामा आइरहेका थिए। मङ्गलबार साँझ एउटा वक्तव्य जारी गर्दै प्रचण्डको सचिवालयमा मन्त्रीमण्डल पुनर्गठन प्रधानमन्त्रीको विशेष अधिकार हो र प्रचण्डले कुनै दबाब नदिएको जनाएका थिए। जबकि प्रचण्डको अनुरोधलाई स्वीकार्दै बिना मगरलाई नहटाउने निर्णयमा प्रधानमन्त्री ओली पुगिसकेका थिए। सामाजिक सञ्जालमा अधिकांशले अडान लिएर काम गरेका गोकर्ण विष्टलाई मन्त्री पदबाट हटाएकोमा असन्तुष्टि व्यक्त गरेका छन्। कोमामा पुगेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा आएर श्रम तथा रोजगारको क्षेत्रमा उल्लेखनीय काम गरेको व्यक्तिलाई नै मन्त्री पदबाट हटाइनु गलत भएको विचारहरू यति बेला सामाजिक सञ्जालमा व्यक्त भइरहेका छन्। खानेपानी मन्त्री बिना मगर, स्वास्थ्य मन्त्री उपेन्द्र यादवले केही राम्रो काम गर्न नसके पनि उनीहरूलाई निरन्तरता दिएको तर स्वदेश तथा वैदेशिक रोजगार तथा श्रम बजारको क्षेत्रमा आशलाग्दो काम गरेका गोकर्ण विष्टलाई बर्खास्त गरेकोमा सामाजिक सञ्जालमा यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना भइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी बुहारी भएकाले नै बिना मगरले निरन्तरता पाएको र गोकर्ण विष्टलाई थाप्ने कोही नहुँदा बर्खास्त गरिएको समेत टिप्पणी गरिएको छ। त्यस्तै केहीले सरकारका प्रवक्ता रहेका सञ्चार मन्त्री गोकुल बास्कोटा र शेयर बजारप्रति नकारात्मक धारणा व्यक्त गर्दै आएका अर्थमन्त्री डाक्टर युवराज खतिवडाको निरन्तरताको अर्थ समेत खोजिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको मन्त्रीमण्डल पुनर्गठन तपाईलाई कस्तो लाग्यो अनि गोकर्ण विष्टलाई हटाउने र बिना मगरलाई निरन्तरता दिनु सही हो वा गलत हो? तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि देश र दुनियाँको रोचक, रमाइलो र ताजा ताजा भिडियोहरूका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।